साथीहरू, म चाहिँ अहिले खान आँटेको छु। मकैको भात, त्यहाँदेखि लट्टेको साग, बिँ र आलुको सब्जी, अनि यहाँ घिउ छ, अनि यहाँ डल्ले, अनि सोल्डर त जुनिका, यहाँ दुध छ, गाईको दुध, अनि यहाँ सोल्डर। मकैको भातसँग चाहिँ बिँ र आलुको सब्जी अनि सोल्डर चाहिँ यति दामी कम्बिनेसन हुँदो रहेछ कि। आहा, अब म खान्छु ल, हातले खान्छु है। यो चाहिँ घिउमा मैले डल्लो बनाएको छु। आहा, खाएँ ल। आहा, कस्तो मिठो छ नि क्या। आजको हाम्रो डिनर चाहिँ यस्तो छ साथीहरू, गाउँको एकदमै अर्ग्यानिक, यो मकै पनि घरकै मकैको चामल। अनि भोलि चाहिँ एकादशी, अनि व्रत लिनुपर्ने, अलिक मकैको भात खाएर दह्रो भएको आज चाहिँ हो। जुनिकाहरू चाहिँ खाएको छैन, नानीलाई खुवाउँदैछ, म चाहिँ खानु स्टार्ट गरेको। अस्ति नै पनि चम्चीले खाँदाखेरि हातले खानुभएको हुन्थ्यो नि भन्नुहुँदै थियो, अनि मैले हातले खाइदिएँ। कस्तो मिठो भएको छ। दामी छ, डल्ले पनि घरकै हो। मकैको भात खानुहुन्छ भने चाहिँ हाम्रो घरमा आउनुहोस् है साथीभाइहरू। अब भोलि चाहिँ एकादशी भएर आज चाहिँ हामीले मकैको खाएको। मकैको मनपर्छ, मदनलाई पनि मनपर्छ, हाम्रो प्रायः सबैलाई मनपर्छ क्या मकैको भात चाहिँ। अनि मकैमा चाहिँ चामल पनि मिक्स नगरी प्योर अर्ग्यानिक मकै आफ्नै बारीको। अनि गाउँघरको सागसब्जी त आहा, खानुभयो भने गाउँघरको त कुरै नगरौँ न, कुन शब्दले चाहिँ बयान गर्नु, गाउँघर त स्वर्ग हो साथीहरू। जे पायो त्यही सब्जीहरू टिप्यो, पकायो, डल्ले खोर्सानी टक्कै गरेर बोटमा टिप्यो, फ्रेस फ्रेस चपाउँदै चपाउँदै खायो। अनि यस्तो मिठो हुन्छ फेरि होइन। यो साग पनि सबै अर्ग्यानिक हो क्या, रातो साग सबै सबै आजको खाना सबै अर्ग्यानिक। अनि घिउ पनि यति मिठो छ, टेस्टी छ है। अनि चाहिँ हजुरहरू पनि हाम्रो घरमा मकैको भात र घिउ खाने मन छ भने आउन सक्नुहुन्छ। सबैजनालाई एकदमै वेलकम छ है साथीहरू, हाम्रो घरमा चाहिँ सबैजना आउन सक्नुहुन्छ। अनि सोल्डर त झन् कुरै नगरौँ, यति मिठो। राति फेरि दहीहरू खानु राम्रो होइन नि त हेल्थको लागि, हजुर सबैलाई थाहै छ है। त्यही भएर चाहिँ सोल्डर बनाएर खाएको। अनि सोल्डर त अस्ति पनि हामीले यसरी खाएको थियौँ कि बिँको सब्जी र, अनि कति धेरै मलाई चाहिँ मन पऱ्यो। अनि जुनिकाले पनि आज पनि अनि मन पऱ्यो भनेर उसलाई पनि मन पर्दो रहेछ, यसरी पकाएछ क्या। अनि त्यहाँदेखि चाहिँ हाम्रो बुवा चाहिँ झापा जानुभएको छ अहिले दाइको घरमा। हाम्रो ठुलो दाइ चाहिँ झापामा हुनुहुन्छ नि त, बिर्तामोडमा। अनि झापा जानुभएको छ एक दुई दिन घुम्नुको लागि, अनि अलिक दिनमा आउनुहुन्छ। अनि त्यही भएर चाहिँ गाउँघरमा बुवा नहुँदा चाहिँ शून्य लाग्छ, जस्तै भए पनि होइन, आमा बुवा हुँदाको घर अर्कै हुन्छ नि त। तर पनि गाउँघरको बसाइ त यति धेरै, म आएको 1-1.5 महिना भइसक्यो, तर कति थोरै बसेको जस्तै लाग्छ, दिन पनि कति छोटो लाग्छ। अहिले मात्रै अलिकति दिन घटेको छ, छोटिएको छ, नभए त अस्ति त पुरा असारमा त झन् 7 बजी मात्रै अँधेरो हुन्थ्यो नि त, रात पर्थ्यो। अन्तखेरि अहिले अलिकति 6, 6:30मा राति हुन्छ। अनि बिहानदेखि चाहिँ कति रमाइलो भएर अब आफ्नै घरमा भाउजूहरू पनि मिल्ने भएर, साथीहरू जस्तै भएर क्या, कति छिटो चाहिँ दिनहरू बितेको जस्तो लाग्छ। अनि गर्मीमा बिचरा गरम खाँदै कति बसिरहनु भएको छ होला हाम्रो साथीभाइहरू, तर हामीलाई चाहिँ कति शीतल भइरहेको छ यहाँनिर नेचुरल एसीमा अर्ग्यानिक सागसब्जी खायो, काम गर्यो, हेल्थ पनि राम्रो हुने नेचुरल एसीमा है। बसाइ त पहाडकै एकदम ठिक छ नि हौ। गर्मी महिनामा त झन् पहाडमा त यति शान्ति शीतल, आहा कस्तो राम्रो वातावरण। अनि गरम महिनामा चाहिँ अरू बेलै पनि गाउँघरमा बस्नु एकदमै राम्रो हुन्छ। अनि कि साथीभाइहरू, मलाई चाहिँ बिँको सब्जी खाँदा, करेलाको सब्जी खाँदा आमाको साह्रै याद आउँछ। किनभने हाम्रो आमाको चाहिँ यो तिते बिँ र करेला चाहिँ कस्तो फेभरेट थियो क्या। अनि मलाई चाहिँ त्यति बेला खासै यो तितोहरू चाहिँ मन पर्थेन। अनि त्यहाँदेखि आजकल चाहिँ मेरो पनि फेभरेट भएको छ क्या करेला र तिते बिँ। अनि जहिले पकाउँदा चाहिँ आमाको याद आउँछ है।
आमा जस्तो, आमा बुवा जस्तो संसारमा कोही पनि हुँदैन, पाउँदैन पनि। साक्षात् भगवान् नै आमा बुवा हो। जसको आमा बुवाहरू हुनुहुन्छ, जिउँदो हुँदा नै उहाँहरूलाई चिन्नुहोस्, माया गर्नुहोस्, रेस्पेक्ट गर्नुहोस्। अनि पछि नभएपछि ए त्यो मरिमरि रोएर केही काम छैन। जति पनि गर्नु छ जिउँदोमै गर्नुहोला सबैजनाले। आमा बुवा साक्षात् भगवान् है। मन्दिर पनि जानु पर्दैन क्या आमा बुवाको सेवा गऱ्यो भने चाहिँ। आमा बुवा नै भगवान् हुनुहुन्छ, पहिलो भगवान् है। अनि कसै कसैले चाहिँ कस्तो गरिरहेको हुन्छ क्या बुवा आमालाई हेपेर, अनि त्यहाँदेखि मुखहरू लागेर कसैले त कुटी पनि रहेको हुन्छ बुवा आमालाई, सामाजिक सञ्जालतिर देखिन्छ नि त। त्योहरू देख्दा चाहिँ कस्तो भकाना छुटेर आउँछ, बिचरा त्यो आमा बुवालाई किन नबुझेको होला जस्तो लाग्छ क्या। किनभने मान्छेको कर्म हो नि त, सबैजनाले बाउआमा भएपछि, बुढो भएपछि त्यही भोग्नुपर्छ नि त। आफूले जस्तो गरेको छ त्यस्तै भोग्ने हो क्या। कर्मको चक्र त अब यसरी घुमेर सबैलाई पालै पछि आउँछ नि त। अनि राम्रो गर्नुपर्छ, त्यही भएर आफूलाई पनि पछि छोराछोरीले राम्रो गर्छ, आफूले जस्तो गरेको छ त्यस्तै हुन्छ क्या। अनि फेरि बुढेसकाल भएपछि त आमा बुवालाई सानो सानो कुरामा मन दुख्ने, चित्त दुखाउने, रुनेहरू हुनुहुन्छ क्या। नानीहरू जस्तै 60 इयर्स क्रस गरेपछि नानीहरू जस्तै हुनुहुन्छ क्या बुवा आमाहरू। त्यही भएर नानीहरूलाई जस्तै केयर गर्नु, माया गर्नुपर्छ। हामीलाई सानोमा कसरी गर्नुहुन्थ्यो त्यस्तै गर्नुपर्छ है। अब यहाँ अचानक अब यो बिहेको कुरा आउँदाखेरि मैले प्रसङ्ग कताबाट कता लगेँ, हजुरहरूले बुझ्नुहुन्छ होला भन्ने आशा गरेको छु। अनि मेरो भिडियोलाई पहिलेदेखि नै हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो फर्स्ट टाइम हेर्नुहुँदैछ, आरजे सङ्गीता पहाडकी छोरी युट्युब च्यानललाई फर्स्ट टाइम हेर्नुहुँदैछ भने चाहिँ मेरो च्यानललाई प्लिज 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 कन्जुस नगरिकन सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अनि हौसला आशीर्वाद हजुरहरूको सपोर्टको खाँचो छ है, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। अनि अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्ण सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरू सबैको राम्रो होस्, शुभ होस् है। भगवान्ले हजुरहरू सबैलाई रक्षा गर्नुहोस् भन्न चाहन्छु। Thank.